हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ बिना च्यानलबाट है, के अरे म चाहिँ अहिले सेलरोटी पोल्न लगाइराखेको। सेलरोटीको लागि चाहिँ मैले पिठो चाहिँ दिउँसै भिजाइराखेको थिएँ, दिउँसै भिजाइराखेको थिएँ सेलरोटीको लागि चाहिँ पिठोहरू। मैले अहिले पिठो मुछ्दैछु म। हल्का भिजाएको थिएँ मैले मोलेर। अनि आगोमा पकाउने सेलरोटी चाहिँ आगोमा मिठो हुन्छ। पिठो चाहिँ राम्रोसँग भएकै छैन। अब यसमा चाहिँ मैले पानीहरू राखेर अलिक गिलो अलि लतत्त बनाएर बनाउँछु। यहाँ तेल पनि तातिँदैछ। अब तेल तातिएपछि पोल्नको लागि अब सुरु गर्छु म। रोटी नि अब ठिक्क पानी अड्कलेर ठिक्क बनाइसक्यो है, गिलो। अब रोटी हाल्नलाई सुरु गरेको मैले चाहिँ। अब हेर्नु है साथीहरू, अब कस्तो हुन्छ मैले बनाएको रोटी चाहिँ। अब मिठो नमिठो भन्दा पनि राम्रो नराम्रो हेरिदिनुहोस् है कस्तो हुन्छ। अब रोटी हाल्नु पनि डर लागिरहेको छ, आगो छ, आगोले पोल्छ जस्तो लाग्छ, हातले हाल्न लागेको है। कस्तो हुन्छ रोटी चाहिँ। मैले रोटी त राम्रै भएन क्या अब है।
मान्छे जस्तै राम्रो हुन्छ जस्तो लाग्छ।
हेर खोइ देखा त रोटीमा खिचौँ कस्तो हुन्छ। अब पहिलोचोटि हालेको ठिकै हो, राम्रै छैन रोटी त। ला यस्तो पो भयो त भाइ, राम्रो हुन्छ हुन्न हो हेर्न
हुन्छ,
है,
राम्रै भए। ल फर्स्ट रोटी चाहिँ राम्रै भए होइन।
राम्रै छ। अब राम्रोसँग रोटी चाहिँ यस्तो भयो है। मैले पहिलोचोटि हालेको रोटी चाहिँ अलिकति टाउको ठुलो, अलि कस्तो भयो, रातो रातो हुन नि डढ्न नि गएछ क्या जस्तो छ है। अब खासै हालेको छैन साथीहरू। अब यस्तै हो रोटी चाहिँ राम्रै छैन, राम्रै छैन। अब सेकेन्डचोटि चाहिँ कस्तो हुन्छ है त हेरौँ है त। सेकेन्डचोटि चाहिँ राम्रो हुन्छ क्या है। है ल है, यो चाहिँ राम्रो भयो है। अब सेकेन्डको है यो चाहिँ अघिभन्दा अलि राम्रो भयो। यति नै धेरै राम्रो गरेको है। मलाई त कति नै आउँदै आउँदैन साथीहरू। अब हातले पोलेको त्यही माथि, अब हातले पोलेको गरेर मनपर्छ मलाई चाहिँ।
हेर्नु अलिक सानो भएछ साथीहरू।
अनि अलि
अगाडि बोलेको
यो सेकेन्ड रोटी चाहिँ अलि राम्रै भयो है, गोलो भयो, गोलै भयो।
ठिक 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 ठिक।
अघिको हेरे चाहिँ गोलै भयो है। यसरी नै अब सबै रोटीहरू बनाउँदै जान्छु। अब म चाहिँ एक्लै छु, अब भ्याउँदिनँ पनि। अब यहाँ पनि अब आगो पनि हुर्किराखेको, रोटी पानी तेल तातिराखेको। अब अहिले एकछिनमा बनाउँदै जाऊँ कति कति हुन्छ रोटी चाहिँ। अब एक्लै नै छु, अब बेलुका नि भइराखेको, जाडो जाडो नै छ, जाडो मौसममा सेलरोटी बनाउन लागिसकेँ, बनाएर भ्याउन लागिसक्यो। अनि यहाँ रोटी चाहिँ डालोमा छ है। अनि रोटी चाहिँ राम्रै छैन, राम्रो नभए नि अब बनाएको।
खाना आउनु क्यारे?
अब चाहिँ लास्ट अब सायद एउटा हुन्छ होला, एउटा होला अब हुन्छ। अनि त्यहाँबाट यो लास्ट सेकेन्डको है यो चाहिँ। खोइ रोटीहरू देखा त, रोटी कति, रोटीहरू चाहिँ अब राम्रो भएन अब सायद, अब त्यो ठिकै छ यस्तो है।
राम्रो भएको तर
रोटी खाएको तैँले कस्तो भयो रोटी भन्दा आन्टीले बनाएको मिठो भयो हो?
रोटी त मिठो भयो। राम्रो पनि मिठो नि खतरा भयो आन्टीले बनाएको। अन्त
ल अब रोटी चाहिँ अब पोलेर भ्याइन लागिसक्यो है।
ल त अन्त ठिक ठिकै।
मिठो भएर चाहिँ रोटी चाहिँ मैले अलि चाखेँ है। यत्रो अब रोटी पोल्यो गरेँ अनि खाएकै थिएन है, खासै खानु मन त लाग्दैन। बनाउनु चाहिँ लास्टै मनपर्छ रोटी पोल्नको लागि चाहिँ। मिठो भएर रहेछ। अब चाहिँ लास्ट अब एउटा रोटी हुन्छ होला सायद अब है। त्यसपछि चाहिँ अनि फाइनली रोटी नै बनाएर सक्यो है, रोटी नै पोलेर सक्यो। अनि के अरे अब नि खाना खानुपर्छ, खाना नि खाएको छैन। रातिको नि 8:30 भइसक्यो है। अब म चाहिँ छ, म र अनि छोरा दुईजना भएर पोलेको, अनि के अरे दुईजना भएर पोलेको। अनि अँध्यारो नि छ, अनि माथि छतमा नि हो साथीहरू। साह्रै चिसो भइराखेको, आगोको छेउमा त न्यानो भएको हुन त, तर चिसो लाग्छ। अनि खाना पनि खान पऱ्यो, अनि खाना खाएर अनि सुत्न पऱ्यो होइन। भोलि फेरि बिहान अनि फेरि दिदीहरू आउनुहुन्छ, दिदीहरूलाई फेरि खानासाना खुवाउन पकाउनको लागि चाँडै उठ्नुपर्छ, निन्द्रा पनि पुरा गर्नु पऱ्यो है साथीहरू। अनि के अरे अनि मेरो च्यानललाई चाहिँ फर्स्ट फर्स्ट आफूले बोलेर बनाएको भिडियो हो साथीहरू। मैले चाहिँ अनि के अरे बनाएको थिइनँ है। मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले है। अनि भिडियो राम्रो लाग्यो लागेन, कस्तो भयो, मैले पोलेको रोटी कस्तो भयो, सबैले कमेन्ट गरिदिनु है कस्तो भयो साथीहरू। बाई।